यतिखेर हाम्रो बेसमा राजनैतिक विश्लेषक हरि शर्मा हुनुहुन्छ। शर्माजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, good morning Sharma sir.
Morning.
अहिलेको अब 100 दिनको समीक्षा गरौँ। सरकार कस्तो बाटोमा छ, सरकारले के कसरी आफूलाई अगाडि बढाइरहेको छ, जनताका भावनाहरू, आकांक्षाहरू, सुशासन, तत्कालीन बेला फागुन 21 अगाडि दिएका बाचा, घोषणापत्र, 100वटा शासकीय सुधारका काममा सरकार एग्रेसिभ भएर अगाडि बढिरहेको हो यहाँको विचारमा?
धेरै धेरै धन्यवाद। यो गएको निर्वाचनले जुन भदौको जेनजी आन्दोलनपछि जुन भएको फागुन 21 गते भएको निर्वाचनले एक किसिमको ठुलो म्यान्डेट दिएको, झन्डै 2/3 अथवा 2/3 सरकार अहिले हाम्रो बिचमा छ र यसले जनताको बिचमा आफूले गर्ने कामहरू, 100 दिनमा गर्ने कामहरू भनेर एउटा फेरिस्त पनि लिएर आएको थियो। हुन त अब त्यो फेरिस्तलाई के भयो के भएन भनेर टिकमार्क लगाएर हेर्ने प्रक्रिया एउटा हुन्छ होइन, कति गर्न सक्यो कति गर्न सकेन भनेर। तर मलाई के लाग्छ भने राजनीति अथवा मुलुकको परिवर्तनहरू टिक लगाउने कुरा मात्रै होइन, किनभने कतिपय हुन त हो लामो यात्राको लागि पहिलो कदम जरुरी हुन्छ, दोस्रो कदम त्यसपछि जरुरी हुन्छ, बिस्तारै हिँड्नुपर्ने हुन्छ। तर जसरी यो 100 बुँदालाई प्रस्तुत गरियो त्यो सबै चाहिँ सबै चिजको औषधि जस्तो चाहिँ होइन। त्यही भएर यस दुई मन छ मेरोमा, यसलाई मैले सकारात्मक पनि लिएको छु र यतिमै भर पर्ने हो कि 100 दिनमै यत्रो संरचनात्मक परिवर्तनहरू गर्नको निम्ति के के चाहिन्छ भन्ने कुरामा चाहिँ समाजमा मतमतान्तर छ। हामीसँग अहिलेसम्म कुनै पनि यस्तो वैज्ञानिक रूपमा गरिएका सर्वेहरू खुला रूपमा आइसकेका छैनन्, किनभने एउटा यस्तो परिस्थिति जनताको अभूतपूर्व के भन्ने एउटा मतका आधारमा विजयी सरकार छ। मानिसहरूलाई यत्रो प्रचण्ड जनताले विश्वास गरेको सरकारका बारेमा बोल्न, टीका टिप्पणी गर्न अलिकता सङ्कोच भएको मैले देखिराखेको छु। त्यसको लागि चाहिने के थियो भने कि विभिन्न सरकारी निकायहरू या गैर सरकारी सङ्घ संस्थाहरू या युनिभर्सिटिजहरू अथवा तपाईँको हरूबाट एउटा पब्लिक ओपिनियन सर्वे, जनमतको ओपिनियन, जनताको विचार के छ भनेर चाहिँ साइन्टिफिक एउटा सर्वे भएको भए हामीसँग 100 दिनलाई आकलन गर्ने एउटा वस्तुगत डाटाहरू, वस्तुगत नम्बरहरू हामीसँग हुन्थ्यो। अब हामी जे जति कुरा गर्छौँ हामीले हाम्रो ठाउँमा बसेर देखेको लागेको कुराहरूबाट गर्ने हो, अनि कति त्यसमा हाम्रो भित्र लुकेको, अन्तरकुन्तरमा लुकेको केही बायसेसहरू अथवा कुनै पक्षको विपक्षको कुराहरू हामीसँग बसेको हुनसक्छ। त्यसकारण के छ भने सबभन्दा ठुलो कुरो त नेपाली समाजले ज्ञानलाई, सूचनालाई, विचारलाई कसरी लिन्छ भनेर हेर्नुपर्ने हुन्छ होइन। त्यो सन्दर्भमा म अहिले कतिपय कुरा मलाई व्यक्तिगत रूपमा राम्रो लागेको हुनसक्छ, कतिपय कुरा मलाई नराम्रो लागेको हुनसक्छ। सार्वजनिक वृत्तमा
होइन सर, अब जनताको चासो छ नि त होइन, जनताको भरोसा छ, यो सरकारप्रति विश्वास छ होइन, यत्रो दुईटै नजिकको मत दिएका छन् होइन, सरकार फेल हुने सुर त छैन नि त अनि सर।
होइन, होइन उसलाई फेल हुने छुट छैन भन्न पर्यो। सुर होइन कि उसलाई छुट छैन, यत्रो विश्वास गरेर जनताले मत दिएको सरकारले जनताको मतमा र विश्वासमा तुषारापात गर्न सक्दैन, यो सही बाटोमा हिँड्नुपर्छ।
हो
त्यस कारण के हो भने हरेक मैले भोट हालेको पनि हुनसक्छ यो सरकारलाई, नहालेको पनि हुनसक्छ होइन।
हो
तर के हो भने एउटा सामान्य नागरिकको हैसियतले मैले यो सही बाटोमा हिँडोस्, के अरे कुनै पनि गल्ती कमजोरीहरू गर्यो भने सुधार्ने बाटो दियोस् भन्ने छ। अब विडम्बना यहाँनिर छ, यत्रो व्यापक तपाईँको मत लिएर चाहिँ जनताको विश्वास लिएर आएको छ, तर संसदमा अब यसलाई दुई तरिकाले हेर्नु, जनताको विश्वास आफ्नो ठाउँमा छ, तर राजनीतिक सङ्घ संस्थाहरू, पार्लियामेन्टहरू, यसले गभर्मेन्टले चलाउनु पर्ने सङ्घ संस्थाहरू कसरी चलिरहेको छन् भन्ने छन् होइन।
हो
त्यसमा धेरै कुराहरू मती विमति हुन सक्छ, तर पर्सेप्सन के हो भने जनताको पर्सेप्सन यो गर्न आएको सरकार हो, यसले गर्छ भन्छ। 100 दिन को दिने भन्ने एउटा पारम्परिक तरिका हो। के 100 दिन यसको मापन गर्ने सही यन्त्र हो त? त्यही भएर अहिले मैले सुरुमा भने कि मानिसहरू के सोचिरहेका छन्, म के थाहा पाउनु होइन। घर घरमा गएर कुरा गरेको अथवा समाजमा टोलमा आजभोलि छलफलै छैन, किनभने यो सरकार अहिले प्रश्नको घेराभन्दा बाहिर छ।
हो
यत्रो अभूतपूर्व विश्वास छ, यसकारण प्रश्नको घेरा बाहिर छ, यसकारण यहाँ डर छ। जुन सरकार अथवा जुन परिवेश प्रश्नको घेराभन्दा बाहिर छ त्यसलाई प्रश्न गर्न बडा गाह्रो छ के, कुरो बुझ्नु भएन। त्यही भएर दुईटै पक्ष छ, एकातिर उत्साह छ, एकातिर संशय पनि छ।
हो
यत्रो मत छ, कतै मत खेर जाने हो कि होइन, यत्रो विश्वास छ खेर जाने कि हो कि होइन, यसलाई निगरानी गर्ने कुराहरू के हो भने अर्को फेरि समाज अहिले यति ठुलो विभाजनमा छ, पुरानो र नयाँ भन्ने कुरा। हरेक कुरो पुरानो खराब, हरेक कुरा नयाँ सम्भावना हो, नयाँ सम्भावना सहित हुन्छ। तर हुने बिरुवाका चिल्लापात, मर्निङ सोज the day भने जस्तो केही कुराहरूमा यसले आफ्नो बाटो लिन खोजेको देखिन्छ।
हो
जस्तो फर इक्जाम्पल सुशासनको ठुलो ठुलो चर्को नारासँग आएको छ र डिजिटल गभर्नेन्सका कुराहरू यावत कुराहरू यसले जनतालाई छिटो चाँडो सुविधा दिने कुराहरूमा लागेको देखिन्छ। तर के छ भने यो भएन भनेर भन्ने मान्छेहरूलाई त्यतिकै खेदिँदै गरेको पनि पत्र पत्रिकामा हामी देखिरहेका छौँ।
हो
किनभने अहिलेको समय मान्छेहरूको बिचको कुराकानीबाट मात्रै निर्देशित छैन। सामाजिक सञ्जाल भन्ने एउटा अमूर्त संसार छ जहाँ मान्छे सही पनि हुन सक्छन्, गलत पनि हुन सक्छन्, उनी मानिसहरू पनि हुन सक्छन्, मसिनबाट सिर्जना गरिएका विचारहरू पनि हुन सक्छन्। त्यसले गर्दाखेरि के छ भने बडो जटिल चाहिँ तपाईँको सूचनाको परिवेशमा हामीहरू छौँ। जस्तो फर इक्जाम्पल घर घरमा के राजधानी पुर्याउने भनेर भन्यो तर राजधानीको हालत त हामी देखिरहेछौँ, ठेक्कापट्टा रोकिएर यत्रो कुरा भएको छौँ। एकातिर घरमा राजधानी पुग्यो भनेर हामीलाई श्रव्य दृश्यमा देखाइएको छ, फोटो देखाइएको छ, कुनै गाउँमा चाहिँ मान्छे गरिदिएको छ।
हो।
अब सुनेको कुराभन्दा देखेको कुरा विश्वास गर्नुपर्छ भन्ने पुरानो मान्यता थियो। देखेको कुरा पनि यो टेक्नोलोजीको कारणले कतिपय फेक न्युज बनाउने कारणले, मर्फिङ गर्ने कारणले, मर्फिङ भनेको मतलब तपाईँको एउटा एआईबाट चाहिँ तपाईँको श्रव्य दृश्यहरू बनाउने कारणले गर्दाखेरि कति सही हो होइन भन्ने विश्वास गर्न पनि गाह्रो परिस्थिति छ। एकातिर भयो भन्ने आशा पनि जागेको छ, हो कि होइन भन्ने प्रश्न पनि उठेको छ। अब यही प्रश्न मैले गरेँ भने कि अहिलेको समय तपाईँको डिजिटल मिडियाले अथवा यो सूचना प्रविधिले यो भिडियोहरू बनाउने कुराले मान्छेलाई चाहिँ भ्रम पनि सिर्जना गरेको छ। त्यसकारण म सबै कुरो विश्वास गर्दिनँ भनौँ भने त्यत्रो जनताले विश्वास गरेर ल्याएको कुरामा प्रश्न गर्नुपर्ने हुन्छ हो। त्यही भएर हामी बडा दुविधा र जटिलको समयमा छौँ। तर अब यतापट्टि संरचनात्मक कुराहरू हेऱ्यो भने सरकारले भ्रष्टाचारको नाउँमा पक्रेर लिएर गएको कुनै पनि मुद्दा अगाडि बढ्न सकेको छैन। अब कुरा त्यो भन्यो भने के भन्छ भने होइन, अदालतहरू चाहिँ पुरानो
होइन, तर सरकार चाहिँ भ्रष्टाचारका विरुद्ध निर्मम भएको देखियो होइन सर, हरि सर।
देखियो।
अब एउटा कुरा के छ भने जस्तो अब गृहमन्त्रीमाथि पनि आलोचनाहरू भए होइन, समिति नै बन्नुपर्ने स्थिति आयो, उहाँलाई चाहिँ दुधले धोइ पखाली गरियो, फेरि त्यहीँ फर्किनु भयो।
अब
आज बिवाइडीको कुरा, अर्थमन्त्रीमा बिवाइडीको कुरा सँगसँगै जोडेर आयो, म यहाँलाई अलिकति गरौँ।
तपाईँले
सीमाका समस्या होइन, सीमामा प्रधानमन्त्री बोलेका विषय आयो, करका दर हेरफेरदेखि लिएर चाहिँ तपाईँको प्रधानमन्त्रीको सचिवालयले यहाँलाई थाहा छ राम्रोसँग होइन, त्यो पासपोर्ट ठेक्कामा जर्मनबाट छुटाएर चाहिँ फेरि फ्रान्सेलीलाई दिने विषयहरू पनि जोडिएर आए, त्यसमा हस्तक्षेप गर्नु पर्यो पार्टीले भन्दा। अनि morning show of the day हो त यो शर्माजी?
होइन, त्यो होइन कि अब त्यही त समस्या छ। तपाईँले यो सबै कुरा गर्यो भने तपाईँले यो भनेको कुरा सुनिदिने को छ भन्नुहोस् त मलाई। हजुर, मिडियामा होइन, खबरदारी होइन होइन, जनता सुसूचित गर्नेमा तपाईँ पुरानै पक्षको चाहिँ पक्ष पोषण गरिरहनु भएको छ भने पनि तपाईँसँग के आधार छ भन्नुहोस् त?
हाम्रो खबरदारी रहन्छ, खबरदारी हुन्छ, सरकारले सुन्नुहोस् नसुन्नुहोस्, जनतालाई चाहिँ हामीले सुसूचित गर्नुपर्छ क्या यो विषयमा। होइन, पुराना पक्षीहरूले त नराम्रो गरेर त नयाँ आयो नि त, फेरि जान्नेले छान्ने होइन त हरि सर अहिले।
हो त, त्यही भएर म के भन्दैछु भने गभर्नेन्सको कुरामा केही गर्न सक्यो तर प्रश्नहरू उठिरहेको छन् भने होइन, त्यो प्रश्नहरूलाई हामी कसरी हेर्ने होइन।
हो
मैले दुई पक्ष भन्छु, एउटा पर्सेप्सनको पक्ष, एउटा विचारको पक्ष होइन, समग्र समाजले सोचिरहेको पक्ष। सोचिरहेको पक्ष के छ भने भर्खर चुनाव भएको छ, 100 दिन भएको छ, यिनीहरू आएका छन्, गर्छन् भनेर मान्छेले भोट हालिरहेको छ। तर तपाईँ हामी जस्तो पढे लेखेको मान्छेले पुरानो नयाँ नभनौँ, संस्थाहरू चलेका छन् कि छैनन् भन्दा त चलेका छैनन् भन्नुपर्ने स्थिति आउँछ के, कुरो बुझ्नु भएन यो कुरा।
हो, बजारमा महँगी कस्तो छ होइन, किसानले मल पाएको छ कि छैनन्, चिया निर्यात भइरहेको छ कि छैन होइन, जनता खुसी छन् कि छैनन्।
त्यही त, त्यही भएर दुईवटा कुरा छन्। सुन्नु न, पक्नु न, राजनीतिक रूपमा ठुलो विश्वास साथ आएको छ, तर के छ भने आर्थिक क्षेत्रमा तपाईँले भन्नुभयो चियाको निर्यातको कुरा, महँगीको कुरा। अब महँगीको कुरा भनेर तपाईँले, मैले एउटा अस्ति कुनै ठाउँमा यसो चिया पसलमा चले महँगी त एकदम बढ्यो नि भनेर कसैले भन्दै थियो, अनि यो सरकारले हो त गल्फ वार गरेको भनिदिन्छ क्या। भने तपाईँ के छ भने वाट्सएप आउटरिच चलेको छ भनेको त यसो गर्यो भने जस्तो फर इक्जाम्पल अब तपाईँले मलाई के कारणले बोलाउनु भयो तपाईँले जान्नुहोस्, मैले केही कुरा भन्यो भने त यो 20औं वर्षसँग अघिल्लो सत्तासँग बसेको मान्छे यसले त विरोधै गर्छ भन्छ।
हो
त्यही भएर अहिले के छ भने कहिलेकाहीँ के हुँदो रहेछ भने सुपर मेजोरिटी यति ठुलो बहुमत लोकतन्त्रको लागि सैद्धान्तिक रूपमा घातक हुन सक्ने देखिँदो रहेछ। त्यही भएर तपाईँले अहिले बोल्ने मान्छे देखिरहनु भएको छैन, तपाईँहरूले बोलाउन खोजिरहनु भएको छ होइन, बोलाउन खोजिरहनु भएको।
हो।
तर के छ भने दुविधा के छ भने 3 महिना पनि भएको छैन, यत्रो प्रचण्ड बहुमत लिएर आएको छ, पार्लियामेन्ट बनेको छ। तर के छ भने साथीहरू जो आउनुभएको छ काम गर्नलाई उहाँहरू के भन्छन्, हामी नयाँ छौँ, सिक्दैछौँ भन्छ। एउटा पार्टी जसले आफ्नो सम्मेलनमा जम्मा भएका मानिसहरूको सबै मानिसहरूले भोट हाल्न सक्ने स्थितिको निर्माण गर्न सक्दैन, त्यसले हामीलाई कसरी हेर्छ भन्ने प्रश्न गर्ने ठाउँ छ प्रशस्त। तर एट the same time त्यो भन्दा के भन्छ भने हामी नयाँ छौँ, भर्खर हामी अधिवेशन गरेका छौँ, 4 वर्ष भयो हाम्रो पार्टी बनेको, 70 वर्षदेखि चलेका पार्टीको हालत हेर भनेर जुन सवाल जवाब चल्छ।
होइन, उहाँहरू नयाँ हुनुहुन्छ त्यो ठिक छ कि होइन। डाक्टर सुरेन्द्र केसीसँग म योभन्दा अगाडि भर्खरै तपाईँभन्दा अगाडि म कुरा गर्दै थिएँ होइन, उहाँले भन्नुभएको छ कि अब हिजो सेवा आयोगमा चाहिँ एमाले हारेको मान्छेलाई नियुक्त गर्थ्यो, आज रास्वपाले विवेकशीलबाट काठमाडौँमा हारेको मान्छेलाई नियुक्त गर्यो होइन। हिजो चाहिँ अब प्रचण्डले पनि अलिकति ल्याउनु खोजेका थिए, प्रचण्डले पनि हिजो माओवादीहरूलाई नियुक्त गरे, अब अहिले रास्वपाले रास्वपालाई नियुक्त गर्दैछ, खै त परिवर्तन भन्नुभएको थियो क्या डाक्टर साहबले
एउटा होइन, परिवर्तन खै त होइन कि मान्छे तिनै त हुन् नि।
होइन।
समाजमा त्यो पार्टीमा लाग्छु विचारको एकबद्धता नभइकन उनीहरूको कार्यक्रम त्यो अहिलेको समस्या अर्को त्यो पनि छ। यो नयाँ जुन सरकारमा भएको पार्टी छ त्यो रास्वपाको सरकार हो या बालेनको सरकार हो, प्रश्न त्यहाँ पनि उठ्छ। प्रधानमन्त्री जो बोल्दैन, जो देखिँदैन, पार्लियामेन्टमा जाँदैन, भए गरेका संरचनाहरूप्रति उसको विश्वास छ कि छैन भन्ने हाम्रो मनमा जबसम्म प्रश्न उठिरहन्छ। यहाँले नै भन्नुभयो कि पासपोर्टको केसमा पार्टीले हस्तक्षेप गर्न पर्यो होइन, प्रश्न त्यही प्रश्न अगाडि बढाउँदै जाँदाखेरि उठ्छ कि यो बजेट स्वर्णिम वाग्लेको बजेट हो, यो बालेनको बजेट हो या यो रास्वपाको बजेट हो। जुन किसिमको बहस रास्वपामा सरकारको नीति कार्यक्रमलाई लिएर हुनुपर्थ्यो त्यो भएको देखिँदैन, ताली मात्रै बजाएको देखिन्छ। यस कारण के छ भने अलिकता मनमा एउटा हामी जस्तो पुरानो मान्छे, तथाकथित परम्परावादी मान्छेहरूमा जो डिपार्चर हुन नसकेका मान्छेहरूमा कता कता शङ्का उठिरहेको छ। तर के हो भने शङ्का उठ्दैमा त्यो प्रश्नको निराकरण गर्दै हुनुपर्छ। अब छाती पिटेर हिँड्न सक्ने क्षमता हामीसँग छैन अहिले। तर के हो भने प्रश्न गर्नु लोकतन्त्र, जहाँ प्रश्न मर्छ त्यहाँ लोकतन्त्र मर्छ भन्ने हामीले बुझिराखेको होइन। यस कारण के छ भने कता कता के लागेको छ भने प्रधानमन्त्री बोल्दैनन्, देखिँदैनन् होइन, तर के छ भने उनले अधिकांश समय सिंहदरबारमा बिताएका छन् भन्ने पत्र पत्रिकामा अथवा के सोसल मिडियामा आउँछ। त्यसले गर्दा एउटा मनले के भन्छ, होइन प्रधानमन्त्री त कटिबद्ध छन् प्रशासकीय सुधार गर्नमा होइन, अब यसलाई कसैको छन्, तर शासकीय सुधारका सन्दर्भमा हेर्ने हो भने यो भएन है भनेर प्रश्न गर्ने अथवा प्रशासन यन्त्रका मानिसहरूको मनोबल के छ भनेर सोध्यो भने सबैले डराएको मनोबल भनेर एकातिर अर्को न्युज आउँछ होइन।
हो
त्यस कारण हामी बडो दुविधापूर्ण समयमा हामी छौँ। तर कुरा के हो भने एब्सोल्युट मेजोरिटीलाई क्वेसन गर्न सकिएन भने अझ हामी भड्खालोमा जान्छौँ। यसकारण यसको प्रथम दायित्व सरकारको के हो भने यो बढी से बढी ट्रान्सपरेन्ट हुनु पर्यो। ट्रान्सपरेन्ट हुने भनेको उसले सूचना निकालिरहेको छ, म यो गरे भनेको छ, ऊ गरे भनेको छ। तर के भने सार्वजनिक बहसमा, पार्लियामेन्टको डिबेटमा, सरकारले जवाब दिनुपर्ने विषयहरूमा यो उपस्थित भएको छैन।
हो
समस्या त्यहाँनिर आयो होइन। यसले के देखेको छ भने हामीलाई आजसम्म पार्टीको संरचना किन चाहियो, सङ्घ संस्थान किन चाहियो भने आफूले सरकारले गरेको अथवा कुनै दल विशेषको विचार विशेषलाई सम्प्रेषण गर्नको निम्ति, जनतामा पुर्याउनको निम्ति हामीलाई सङ्गठनहरू चाहिने, संस्थाहरू चाहिने। अब त्यो नचाहिने भएको छ टेक्नोलोजीको कारणले। तपाईँले राति 12 बजे ट्विट गरे पनि भयो, बिहान 6 बजे ट्विट गरे पनि भयो। सञ्चार माध्यममा चाहिँ तपाईँको सरकारको विज्ञप्तिहरू तपाईँको सामाजिक सञ्जाल मार्फत आउन थालेको छ।
हो
भन्दा सरकारी संयन्त्र चाहियो कि चाहिएन, प्रश्न यहाँनिर उठ्यो क्या। यत्रो ब्युरोक्रेसी छ होइन। अब ब्युरोक्रेसीको माथि अब मन्त्रीजीहरूले के डिसाइड गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ थाहा छैन। अब सानो मान्छेहरूको समूहले प्रधानमन्त्रीलाई राखेको छ भन्ने पासपोर्टको केसमादेखि लिएर सबै केसमा हामीले सुन्न आयो। ती मानिस को हुन्, तिनको जवाबदेहिता कोसँग हो? हामीले चिन्ने त हामीले भोट हालेर लिएर आएको नेतृत्वलाई चिन्ने हो। गल्ती गरे पनि सही गरे पनि हामीहरू त्योसँग त्यसलाई देख्ने हो, त्यसलाई बुझ्ने हो, त्यसलाई मान्ने हो, होइन?
हो।
तर अनिर्वाचित मानिसहरूलाई हामीले मान्नुपर्ने सुन्नुपर्ने परिस्थितिको जुन सिर्जना भइराखेको छ आधिकारिक रूपैमा, होइन? अख्तियार जस्तो चाहिँ तपाईँ हो, अख्तियारमा पुराना मान्छेले बदमासी गरे होलान्, कुनै राजनीतिक दलतिर आसक्त भएका मानिसहरू थिए होलान्, लोभी पापी संसारमा जहीँ तहीँ छ। तर ऊ एउटा संवैधानिक के भन्छ आयोग हो। संवैधानिक आयोगको मर्यादा अर्को संवैधानिक आयोगले अथवा संवैधानिक संस्थाले राख्नुपर्ने हो कि होइन भन्ने प्रश्न उठ्छ। तर त्यो प्रश्न गर्दाखेरि भ्रष्टाचार गर्नेलाई त त्यसै गर्ने हो नि त, ल्याएर थुन्ने नै हो, ठोक्ने नै हो, रुखमा बाँध्ने नै हो, खुट्टा भाँच्ने नै हो भनेपछि लोकतन्त्रमा एक रमाइलो त लाग्छ। किनभने एउटा कुरा के हो भने लोक रिजाइको राजनीतिको सबैभन्दा ठुलो चरित्र के हो भने कम्प्लेक्स, जटिलमा जटिल राजनीतिक प्रश्नहरूको सजिलो उपाय खोज्ने। भ्रष्टाचारीहरूलाई किरा परोस् भनेपछि त सबैले ताली बजाए त, तर भ्रष्टाचार त सिद्धिँदैन त, होइन? भ्रष्टाचारीलाई झुन्डाइदियो भन्दा त हुँदैन। के भन्छ तपाईँको बलात्कार गर्ने मान्छेलाई मारिदिनुपर्छ भन्दाखेरि ह्युमन सिभिलाइजेसनमा आजदेखि पाँचौँ हजार वर्षदेखि जुन कुकृत्यहरू भइराखेको छ त महिलामाथि हिंसामाथि, त्यो त सिद्धिएको छैन त। एउटा प्रक्रियाबाट एउटा सामाजिक चेतना निर्माण गरेर बिस्तारै जाने कुराहरू छन् नि, होइन? यसकारण कुनै पनि समाजको जटिल अथवा देशको कुनै पनि जटिल समस्यालाई म सजिलैसँग हल गर्छु भनेर चाहिँ तपाईँ छुमन्तर बोकेर आउँछ भने त्यसले लोक रिजाइको राजनीति गरिरहेको छ।
हस्।
यहाँनिर फरक छ लोक रिजाइको राजनीति र संवैधानिक राजनीति, कन्स्टिट्युसनल पोलिटिक्स एन्ड पपुलर पोलिटिक्समा के फरक छ भने कन्स्टिट्युसनल पोलिटिक्सले चेक्स एन्ड ब्यालेन्स गर्छ, छलफल गर्छ, सहमति गर्छ, विमति गर्छ, होइन? अलि समय लगाउँछ। त्यही भएर विधि निर्माण त्यति अब पार्लियामेन्टमा चाहिँ बसेर दसौँ घन्टा हल्ला गरेर किन नियम बनाउनु पर्यो? सरकारले लिएर आउँछ, हात उठाऊ, ढङढङ गर, पास गरेर पठाइदियो, होइन? समय किन बर्बाद गर्ने भन्छ। तर त्यसबाट निस्किने जुन किसिमको चाहिँ तपाईँको अप्ठ्यारापनहरू हुन्छ त्यसलाई निराकरण गर्न सकिँदैन। फर इक्जाम्पल, पार्लियामेन्टले पहिलो मिटिङमा के गर्यो, सांसदहरूको चाहिँ आर्थिक कारोबारमाथि प्रश्न नगर्ने भनेर भन्यो। अहिले सर्वोच्च अदालतमा हिजो अस्ति मुद्दा गएको छ, अपोजिसन लिएर गएको छ। अपोजिसनको नम्बर थोरै छ, होइन? उसले कुनै किसिमको भिटो गर्न सक्ने, कुनै किसिमको रोक्न सक्ने परिस्थिति छैन। त्यो बेलामा सरकार स्वेच्छाचारी हुन सक्ने सम्भावना अहिले भयो भन्ने आकलन गर्न गाह्रो छ, किनभने यो अहिले यसलाई बेनिफिट अफ डाउट छ, यो नयाँ छ, यो नयाँ छ, यो चाहिँ तपाईँको गर्दैछ, यति विश्वास छ नि यो सरकारमा।
हस्।
तपाईँ हामी जस्तो प्रश्न गर्नेहरू मान्छे बिस्तारै पाखा लाग्ने स्थिति देख्छु। त्यसले गर्दाखेरि कता कता निरङ्कुशतातिर बढ्न सक्ने सम्भावना भनिरहेको छु मैले। त्यसलाई रोक्ने कुरा के भने तपाईँहरू छलफल लिएर धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हरि शर्माजी। नमस्कार।